निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घोडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी। उचाल्छौँ तपाईँलाई सदा माथि। पाउँदामा आउँछ।
पास्टर दाजु, यो पनि यसरी समातिदिनुहोस् न।
येशू पाउँदामा आउँछ आराधना गर्न येशू। उचाल्छ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी। उचाल्छ तपाईँलाई सदा माथि। पाउँदामा आउँछ आराधना गर्न येशू। पाउँदामा आउँछ आराधना गर्न येशू। धन्यवाद के साथ स्तुति गाऊँगा, हे येशू मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊँगा, हे येशू मेरे खुदा। उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। तू है सच्चा जिंदा खुदा,
खिचिदिनु भिडियो, हात दुख्यो मेरो।
हजुर,
है तुझ पर
फोटो खिचिदिनु।
भिडियो हो।
ही भरोसा मेरा।
काशीमा आएको हात दुख्यो क्या मेरो। मैले त लाइभै गरिदिएको साथीहरूलाई र छोरीलाई।
तू है सच्चा जिंदा खुदा, है तुझ पर ही भरोसा मेरा। सेवा पूरी करके पाऊं कि ना प्रभु ऐसा दो वरदान। सेवा पूरी करके पाऊं कि ना प्रभु ऐसा दो वरदान। धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद, कोटि कोटि स्तुति धन्यवाद। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा नै हृदय विश्राम पाउँछ।
हजुर, हुन्छ हुन्छ, बस्नुभयो हुन्छ।
अरू कतै यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको रहने अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको रहने अँगालोभित्र राख्नुहोस् मलाई। जसो तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसो तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे येशू तपाईँलाई अर्पण तन मन प्राण र शरीर सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नै इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु, म तयार छु प्रभु।
हौ, त्यसरी नै हो, त्यसरी।
धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले नै दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।
तपाईँ कहाँबाट?
म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि।
जयगाउँ। हजुर, म यहीँ दोदेबाट। अच्छा। यो बुढाले
निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि।
थुप्रो होला, चिया पनि हुन्छ नि। Doesn't matter. Even if they have to सबै पास्टर छ होला है।
धन्यवाद।
उहाँसँग छ।
यहाँ उपस्थित भएका हाम्रो सबै गाउँ समाजका, हाम्रो मण्डलीका सबै आजको यस विशेष गरिकन यहाँ तपाईँहरू आखिरी यो लास्ट रेस्पेक्ट भन्छ, अथवा अन्तिम श्रद्धाञ्जली दिनका लागि हजुरहरू यहाँ उपस्थित भइदिनु भएको लागि अनि हजुरको बहुमूल्य समय निकालेर यो घडी यहाँ आइदिनु भएको लागि हामी HPC council India, Nepal council लगायत हजुरहरूलाई मुरी मुरी हामी धन्यवाद दिन्छौँ। बाइबल वचनले भन्दछ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल भन्दछ। र यो कुराहरू आज तपाईँहरूले प्रतिपालन गरिदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यदि तपाईँहरू यहाँ कोही अगुवाजन हुनुहुन्छ, पास्टर एल्डर हुनुहुन्छ भने तपाईँहरू अगाडि यहाँ आउन सक्नुहुनेछ। जोन, अलिकति रिपिट कम्ती गर त भाइ। बाइबल वचनले भन्दछ, हामी अब यो विशेष पार्थिव शरीर संस्कारको निम्ति हामी अब यो सेवकाईलाई सुरु गर्न लागेका छौँ र हामी तपाईँलाई धन्यवाद दिइसकेको छौँ। फेरि पनि यहाँहरूलाई हामी फेरि पनि धन्यवाद प्रदान गर्न चाहन्छौँ। बाइबल वचन मत्ती 4 भन्दछ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्तान पाउनेछ। र विशेष गरिकन यो समय हामी अचम्मित र अचम्मित हामीले मान्न पर्दैन, किनभने बाइबल वचनले भन्दछ मृत्यु सबैको भाग हो। अनि यो समयमा म विशेष गरिकन भन्नुपर्दाखेरि हाम्रो सिनियर गुरुआमा लेट हस्तमती राई, जसले बाइबलले वचनले भन्दछ, दोस्रो तिमोथी 4:7 भन्दछ, यहाँले उत्तम लडन त लडिसकेकी छिन् र उहाँले आफ्नो दौड सिद्धाएकी छिन् औ उहाँले आफ्नो विश्वासलाई मृत्युसम्म नै बचाइराखेकी छिन्। बाइबल वचन रेभलेसन प्रकाशित वाक्य 2:10 भन्दछ, यदि तिमीहरू मृत्युसम्म तिमीहरू विश्वासयोग्य भइरह्यौ भने तिमीहरूले जीवनको मुकुट र महिमाको मुकुट पाउनेछौ। र यो समय हामी परमेश्वरलाई यो समय पनि हामी धन्यवाद दिन्छौँ। र यहाँ विशेष गरिकन मत्ती 5:4 आधार अनुसार यो परिवारलाई परिपूर्ण मात्रा परमेश्वरले सन्ताउन दिइसक्नु भएको छ। अनि यो कुराहरू हामी भन्न चाहन्छौँ। र विशेष गरिकन हिजो अस्तिको कुरा हो, लगभग यो 24 तारिकको बिहानी पख 5:30 बजी, एक्ज्याक्टली 5:30 बजी यहाँले आफ्नो दौड सिद्धाउनु भयो। अनि यो पृथ्वीका अनि विशेष गरिकन परमप्रभु परमेश्वरको वचनले भजन सङ्ग्रह 16:15 भन्दछ कि परमप्रभुका पवित्र जनहरूका मृत्यु उहाँको दृष्टिमा बडो अनमोलको छ। र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र यो समय हामी समयलाई खेर नफालिकन हामी एउटा भजन गाउनेछौँ सबै मिलेर, मैले येशू मित्र पाएँ भन्ने भजनलाई हामी गाउनेछौँ। हजुरहरूको निम्ति अन्तिम श्रद्धाञ्जलीको निम्ति समय हुनेछ र विशेष
मैले येशू मित्र पाएँ, जो मेरो सक्दो मेरो आत्माको लागि उत्तम। त्यो सुन्दर फुल, त्यो बाटोको बिहानको त्यो तारा, अझै उत्तम फलमणि उत्तम। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्दछन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुल, त्यो बाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो मेरो आत्माको। मेरा संयोगले सबै अफसोस पनि
वचनलाई रेकर्ड गरिदिनुहोस् न।